यति राम्रो घर तपाईहरुसँग जग्गा छ भने जग्गासँग साटेर यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। किनकि घरधनीको सबै फ्यामिलीहरू बाहिर विदेश बस्नुहुन्छ, त्यो हुँदाखेरि छिटो छिटो बिक्री गरेर अहिले विदेश जाँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूले किन्छु भन्दा पनि पाउनुभयो, जग्गासँग साट्छु भन्दा पनि पाउनुभयो, एकदमै मिलाएर दिँदै हुनुहुन्छ। काठमाडौँको गंगबु चोकदेखि पनि नजिकै रहेको घर हो। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस्, लिनुहोस्। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। अब तपाईँहरूलाई बिक्रीमा रहेको घर यही नै हो, सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अब तपाईँहरूलाई सजिलो लोकेसन जानकारी गराउन चाहेँ। यहाँदेखि हेर्न सक्नुहुन्छ, यो अगाडिको बाटो देखिरहनु भएको छ नि, यो बाटो ठुलो बाटो रहेको छ है त। पारिजात पार्टी प्यालेस त्यही नै रहेको छ। यो बाटो तपाईँहरू काठमाडौँको रिङ रोड गंगबु चोक हुँदै सर बानियाटार हुँदै जाल्पा चोक, जाल्पा चोकभन्दा अलिकति अगाडि आउनुभयो भने धनेश्वर जाने बाटै रहेको छ, हाइवे बाटो। यो पारिजात पार्टी प्यालेस अगाडि देखिरहनु भएको छ। त्यही पारिजात पार्टी प्यालेसको एक कित्ता भित्री भागमा अपोजिटमा रहेको यो फ्राकिलो ढलान बाटो पाउनुहुन्छ। यही बाटो टच रहेको घर यही नै हो है त। अब हेर्न सक्नुहुन्छ अगाडिको दृश्य, यहाँदेखि हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। आहा, अनि घर हेर्दा बित्तिकै लोभै लाग्दो रहेको छ, किनौ किनौ लाग्ने रहेको छ। हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको घर चिटिक्कको मिलेको, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो तरिकाले बनाउनु भएको छ भने तपाईँहरूले किनेर आनन्दले बस्न सक्नुहुनेछ है। तलका दुईवटा फ्ल्याट मजाले भाडामा दिन सक्नुहुनेछ। यो अगाडिको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर फ्राकिलो यो स्लाइडिङवाला गेट रहेको छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले मजाको यो पार्किङ स्पेस, दुई चारवटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। यतापट्टिको यो गार्डन स्पेस यसलाई तोड्नुभयो भने कार पार्किङको लागि पनि स्पेस चाहिँ छ है। यहाँ पनि पछाडि गार्डन बनाउनु भएको छ। बोरिङको पानी हेर्न सक्नुहुन्छ। यो घरमा खाने पानीको धारो मजाले आउँछ है त, त्यो पनि जानकारी गराएँ तपाईँहरूलाई। भने यो साइडमा मजाले एउटा फ्राकिलो गाडी पार्किङ स्पेस रहेको छ। यहाँनिर तपाईँहरूले स्कोर्पियोसम्म गाडी पार्किङ गर्न सक्नुहुनेछ है त। एकदमै स्पेस ओपन रहेको छ, ठुलो स्पेस रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस पाउनुहुन्छ। र यो तलपट्टि पुरै भाडामा दिनुभएको छ होइन, भाडामा बस्ने मान्छे यताबाट जानुहुन्छ, यो साइडबाट त्यहाँनिर छुट्टै ढोका रहेको छ है त। अब माथि जाने फ्राकिलो स्पेस यो पाइ नै हाल्नुभयो। अगाडिको डिजाइन पनि फेरि हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म एकदमै राम्रो र क्लियर पाउनुहुन्छ तपाईँहरूले, हेर्दै बसौँ बसौँ किनेर लाग्ने रहेको छ है त। अब तपाईँहरूले राम्रो घरको खोजीमा आउनुहुन्छ भने यो घर तपाईँहरूकै लागि हो। मूल्य पनि एकदमै मिलाएर अफोर्डेबल रेट राख्नुभएको छ भने तपाईँहरूसँग जग्गा छ भने जग्गासँग पनि एक्सचेन्ज अफर राख्नुभएको छ है। अब तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउने नै छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। तपाईँहरूले यो भागको दृश्य हेरिसक्नुभयो भने राम्रो साइडमा हेर्न सक्नुहुन्छ, पेन्टिङ हेर्न सक्नुहुन्छ राम्रो भने त्यहाँ अगाडिपट्टि फ्राकिलो गार्डन स्पेस पाउनुहुन्छ। यो साइडको दृश्य देखाइसक्यो भने यहाँनिर भित्र सबै भाडामा दिनुभएको छ। लगभग माथि आफै बसेर पनि भाडा होइन, माथिल्लो तलामा आफै बस्नुहुन्छ बेला बेलामा, अनि पछि बाहिरै जानुहुन्छ, बाहिर बस्नुहुन्छ है। कहिलेकाहीँ आउँदा पनि माथिको स्पेस आफूलाई राख्नुभएको छ भने तलपट्टि दुई फ्ल्याट भाडामा दिनुभएको छ। त्यो आउँदाखेरि पनि 50,000 महिनाको भाडा आइरहेको छ है त। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस तपाईँहरूलाई देखाइसकेको छु भने अब तपाईँहरूलाई म सिधा यतापट्टि लगेर जाँदैछु। यहाँनिर के के छ तपाईँहरूलाई देखाउने छु है। यहाँ हेर्न सक्नुहुन्छ यो स्पेस पाउनुहुन्छ तपाईँहरूले, ओपन स्पेस, र यहाँनिर फ्राकिलो यो ऱ्याकहरू पाउनुहुन्छ तपाईँहरूले। अन्डरग्राउन्ड पानीको टङ्की 14,000 लिटरको, खाने पानीको धारो बिहानदेखि अहिलेसम्म आइरहेको छ होइन, पानीलाई प्रशस्त मात्रामा सुविधा। अब यो डिजाइनहरू बुट्टाहरू पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अगाडितिरको घरहरूको हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है अपोजिट साइडको। तपाईँलाई त्यो पनि जानकारी राखिसकेँ। अब म तपाईँहरूलाई यो घरको रुमहरूको दृश्य देखाउने छु। अब यहाँ भित्री भागमा तपाईँलाई देखाउन पाइनँ किनकि अहिले भाडामा बस्नुहुने रहेछ, उहाँहरू अफिस जानुभएको छ तालचा लगाएर। सिधै म माथिल्लो तलामा लगेर जानेछु, त्यहाँनिरका रुमहरूको दृश्यहरू देखाउनेछु है त। यो फ्राकिलो हेर्न सक्नुहुन्छ, सिडी रह्यो यस्तो खाले, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु दृश्यहरू भने। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा पनि तपाईँहरूले बाहिरी भाग एकदमै सेमी बङ्गला टाइपको भाइब्स पाउनुहुन्छ है। तपाईँले यो जानकारी गराइसकेँ। डिजाइन एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यहाँ पनि भाडामा दिनुभएको छ है। यो तलको मैले देखाइसकेँ बाहिरी भागको दृश्य। अब यहाँबाट यतापट्टि बाल्कनीको स्पेस र यो अगाडि तपाईँहरूलाई अघि नै भनेको थिएँ त्यो पारिजात पार्टी प्यालेस त्यही नै हो, तपाईँहरू आफै पनि आउन सक्नुहुन्छ है त। अब तपाईँहरूलाई यहाँनिर भित्र रुमहरूको दृश्य देखाउनेछु, सबै जानकारी दिने नै छु।
हेर्दै गर्नुहोला है। अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहे, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। म भित्र प्रवेश गरिसकेको छु है। भित्र प्रवेश गर्दा बित्तिकै लगभग दुईवटा रुम बराबरको फराकिलो एउटै रुमको स्पेस पाउनुहुन्छ। उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। फल सिलिङको दृश्यदेखि नै तपाईँहरूले है। यतापट्टि पनि यो एउटा रुमको स्पेस, यतापट्टि सानो अर्को रुमको स्पेस, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। ठुलो साइजको तपाईँहरूलाई यस्तो खाले जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ है त। किनकि यो साइडमा पनि एउटा झ्याल रहेको छ, यो साइडमा पछाडि बाल्कनीमा जाने ढोका रहेको छ भने यो साइडमा अर्को झ्याल पाउनुहुन्छ तपाईँहरूले है त। अब यो लिभिङ रुम त देखाइसकेँ तपाईँहरूलाई भने यसै गरी यतापट्टि अरू रुम छ होइन, त्यो पनि देखाउने छु र यहाँनिरको रुमको दृश्य पनि हेर्न सक्नुहुन्छ है त। यो एउटा बेडरुम रहेको छ, उज्यालो रहेको छ। यसमा अगाडितिर झ्याल रहेको छ है। झ्यालको पर्दा हेर्न सक्नुहुन्छ तपाईँहरूले, पर्दा लगाइएको छ तर पनि निकै उज्यालो यो बेडरुम रहेको छ। यो अट्याच बेडरुम रहेको छ है, तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहे, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यतापट्टि झ्याल रहेको छ, यो अट्याच बेडरुम रहेको छ। तपाईँहरूलाई यहाँ हेर्न सक्नुहुन्छ है, यो पनि देखाइदिन्छु खोलेरै। यो अट्याच टोयलेट बाथरुम रहेको छ यस्तो खाले। ल हेर्नुहोस् है त, तपाईँलाई यो जानकारी गराइसकेको छु। यो अट्याच बेडरुमको यो टोयलेट बाथरुम तपाईँहरूलाई देखाइसकेँ भने यो यस्तो खाले बेडरुम रहेको छ, उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गराइसकेँ भने अब यतापट्टि अर्को रुमहरू रहेको छ, त्यो पनि देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ है, यस्तो खाले। यतापट्टि झ्याल रहेको हुँदा यो पनि निकै उज्यालो रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी गराउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडि बाल्कनी रहेको छ अनि यो ढोका हेर्न सक्नुहुन्छ है। अब यो किचन रुम, यो पनि फराकिलो ठुलो साइजको किचन रुम तपाईँहरूलाई देखाइसकेँ। यसै गरी अब तपाईँहरूले यतापट्टि यो कमन टोयलेट बाथरुम पाउनुहुन्छ। यो कमन टोयलेट बाथरुम भयो है, यो पनि हेरिसक्नुभयो तपाईँहरूले। र यो लिभिङ रुम र यतापट्टि अर्को बेडरुम रहेको छ, यो देखाउन पाइनँ तपाईँहरूलाई, तपाईँहरू आफै आएर पनि हेरेर बुझेर लिन सक्नुहुनेछ है त। धन्यवाद। अब तपाईँहरूलाई म माथिल्लो तलामा लगेर जाँदैछु। तपाईँहरूले यहाँनिरका भित्र रुमहरूको दृश्य हेरिसक्नु भएको छ भने अब म माथिल्लो तलामा लगेर जाँदैछु। यहाँसम्म भाडामै दिनुभएको छ है, तल र यहाँ भाडामा दिनुभएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ भने यो सेफ्टीको लागि यहाँनिर स्टिलको गेट नै रहेको छ। तपाईँलाई यो जानकारी गराइसकेको छु। अब सिधै म यो घरको माथिल्लो तलामा लगेर जाँदैछु तपाईँहरूलाई। अब यहाँ आउँदा बित्तिकै यो ओपन फराकिलो स्पेस पाउनुहुन्छ तपाईँहरूले र ठ्याक्कै यो सिँढीको माथिपट्टि यो पूजा रुम स्पेस पाउनुहुन्छ तपाईँहरूले है, मन्दिर पाउनुहुन्छ। यो फल सिलिङको डेकोरेसन तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँ पूजा रुमको स्पेस छ। यहाँबाट भित्र रुममा जाने ढोका पनि रहेको छ, तपाईँहरू यताबाट पनि जान सक्नुहुन्छ भने उताबाट घुमेर आउँछु भन्दा पनि पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर तपाईँहरूले एउटा रुम बराबरको ओपन स्पेस पाउनुहुन्छ, यति धेरै खुल्ला स्पेस। तलपट्टि यही रुममा लिभिङ रुम बनेको छ, तपाईँलाई त्यो जस्ताको तस्तै जानकारी राख्दैछु है त। ल हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, राम्रो डेकोरेसन गर्नुभएको छ र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ है। अब तपाईँहरूलाई यो घरको भित्रतिर यहाँनिरका रुमहरूको पनि दृश्यहरू देखाउनेछु। अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो फराकिलो यो अट्याच बेडरुम रहेको छ है। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ है त। यो साइडमा सोफा र अगाडिपट्टिको तपाईँहरूलाई देखाएको थिएँ त्यो अघि होइन, त्यहाँबाट पनि आउन मिल्ने स्पेस ढोकै राखिदिनु भएको छ भने अब यो साइडमा हेर्न सक्नुहुन्छ दराजहरू र्याकहरू राखेर पनि यति धेरै खुल्ला स्पेस रहेको छ। बिचमा बेड रहेको छ भने माथि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ र यो साइडमा पनि सामानहरू राख्नको लागि र्याकहरू डेकोरेसनको लागि पाउनुहुन्छ भने यो साइडमा तपाईँहरूले झ्याल रहेको छ है, उज्यालो स्पेस पाउनुहुन्छ। यसै गरी यसमा अट्याच बेडरुम हो होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ है त। यस्तो खाले रहेको छ, चिटिक्कको मिडियम साइजको क्लिन रहेको छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल यहाँनिर सामानहरू डेकोरेसनको सामानहरू राख्नको लागि ओपन स्पेस र्याकहरू तपाईँहरूले पाइ नै हाल्नुभयो, देखाइ नै हालेँ। तलदेखि माथिसम्म यस्तो खाले स्पेस रहेको छ। यो एउटा अट्याच बेडरुम थियो, तपाईँले हेरिसक्नुभयो भने तलको अट्याच बेडरुम पनि देखाइसकेको छु। सेम तल र माथि सेम सेम रहेको छ, उज्यालो मिडियम साइजको होइन, यति धेरै सामान राखेर पनि अटेको छ। बेड पनि सबै हेर्न सक्नुहुन्छ, सोफा पनि अटेको छ, बेड पनि अटेको छ, दराज पनि अटेको छ, र्याकहरू पनि अटेको छ। त्यो आउँदा यो ठुलै स्पेस पाउनुहुन्छ तपाईँहरूले है त। यहाँनिरको यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। अब उतापट्टि अरू एउटा किचन र बेडरुम कमन टोयलेट बाथरुम त्यो पनि देखाउने छु है त तपाईँहरूलाई। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो बिचको तपाईँहरूले कमन टोयलेट बाथरुम रहेको छ है त। यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यो हेर्न सक्नुहुन्छ उज्यालो क्लिन चिटिक्कको ठुलो फराकिलो साइज, पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो कमन टोयलेट बाथरुम रहेको छ है त। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो फराकिलो साइजको कमन टोयलेट बाथरुम ठुलो साइजको रहेको छ, पछाडि झ्याल लागेको हुँदा उज्यालो क्लिन चिटिक्कको रहेको छ। यो पनि तपाईँहरूलाई देखाइसक्यो भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो किचन रुम रहेको छ है। मोडुलर किचन रुम भन्दा पनि फरक पर्दैन, हेर्न सक्नुहुन्छ जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। पछाडिपट्टि ओपन स्पेस पनि पाउनुहुन्छ, बाल्कनी पाउनुहुन्छ भने अब यो साइडमा हेर्न सक्नुहुन्छ बिचमा ट्याक्क डाइनिङ सेटअप भयो। यो किचन रुम पनि एकदमै फराकिलो र उज्यालो रहेको छ, ठुलो साइजको रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ त्यहाँनिर ग्यासको स्ल्याब रहेको छ, माथिपट्टि र्याकहरू, चिम्नी, यो साइडमा भाँडाहरू राख्नको लागि भने यो साइडमा पनि अर्को छुट्टै स्ल्याब पाउनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र माथिपट्टि पनि र्याकहरू यस्तो डिजाइन पाउनुहुन्छ है त। तपाईँहरूलाई देखाउँदैछु होइन, क्लियर हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु। ठुलो साइजको स्पेस रहेको छ, यो हेरिसक्नुभयो भने अब यतापट्टि तपाईँहरूले अर्को एउटा स्पेस पाउनुहुन्छ यहाँनिर रुम है त। यो पनि बेडरुम नै रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। यसमा पनि पर्सनल बाल्कनी रहेको छ, यहाँनिर ढोका हेर्न सक्नुहुन्छ भने पछाडि ओपन स्पेस पाउनुहुन्छ है त तपाईँहरूले। यहाँनिर मजाको एउटा बेड, यो साइडमा झ्याल र यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड झ्याल रहेको हुँदा यो रुम पनि एकदमै उज्यालो र फराकिलो रहेको छ है। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ भने साइडमा यस्तो कलरहरू गर्नुभएको छ। ल तपाईँहरूलाई यो रुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु भने अब म माथि छतमा लगेर जाँदैछु, त्यहाँनिर के के छ त्यो सबै देखाउने छु है त। हेर्न सक्नुहुन्छ यस्तो खाले भर्याङ रहेको छ यहाँनिर भने अब यो घरको माथि छतमा आइपुगेको छु। यहाँनिर एउटै छुट्टै रुम निकाल्नु भएको छ पछि थपेर, हेर्न सक्नुहुन्छ बस्नलाई एकदमै आनन्द छ। यहाँनिर पनि एउटा रुम पाउनुहुन्छ है त। अब यहाँनिर टक्कै हेर्न सक्नुहुन्छ जडान गरेर यहाँनिर टेबल टाइपको बस्नलाई साइडमा कुर्चीहरू होइन, मुढाहरू, एकदमै अर्ग्यानिक भाइब्स आउने डिजाइन है त। अब किनकि यहाँदेखि हेर्न सक्नुहुन्छ यो पुरै भ्यू हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सक्नुहुन्छ, एकदमै आनन्दको भ्यू हेर्न सक्ने एरिया है त। राम्रो डेकोरेसन गर्नुभएको छ फुलहरूदेखि ल्याएर सबै होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने। अब यो साइडमा तपाईँहरूले के पाउनुहुन्छ, यहाँनिर दुई दुईवटा पानीको टङ्की, दुई दुईवटा पानीको टङ्की र ओपन स्पेस रहेको छ। तपाईँहरूलाई देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ तातो चिसो पानीको लागि राम्रो कम्पनीको यो सोलर पनि रहेको छ, ठुलो साइजको। अब तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ अघि नै भनेको पार्टी प्यालेस है त। ल हेर्नुहोस्, यही नै हो तपाईँलाई यो अगाडिको यो पार्टी प्यालेस। अब जाल्पा चोक यहीँ अगाडि भयो, जाल्पा चोकबाट धनेश्वर आउने बाटैमा है त पारिजात पार्टी प्यालेस रहेको छ। पारिजात ठ्याक्कै त्यही पारिजातको पार्टी प्यालेसको अपोजिटमा रहेको यति राम्रो घर तलदेखि माथिसम्म तपाईँहरूलाई देखाइसकेको छु भने यहाँ माथि पनि एउटा रुम रहेको छ, त्यो पनि के कस्तो छ मोटामोटी तपाईँहरूलाई हल्का देखाउन सम्भव भएसम्म देखाउँला होइन, नभए ल ठिक छ। यहाँ यस्तो खाले रुम रहेको छ है त। ल हेर्न सक्नुहुन्छ यो एउटा रुम यस्तो खाले रहेको छ। माथि आनन्दले योगा एक्सर्साइज होइन मेडिटेसन गर्न सक्नुहुन्छ, नभए स्टोर रुम पनि बनाउन सक्नुहुन्छ है त। अब तपाईँहरूलाई देखाइसकेँ तलदेखि माथिसम्म, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरमा आउने बाटोको लोकेसन एकदमै सजिलो छ। काठमाडौँको रिङ रोड गंगबु चोक, नयाँ बसपाराभन्दा अलिकति अगाडि गंगबु चोक हुँदै अलिकति अगाडि आउनुभयो भने टोखा सूर्यदर्शन हाइट जाने बाटो है त। बानियाटार आउनु होला, बानियाटारभन्दा अलिकति अगाडि आउनु भने ठ्याक्कै जाल्पा चोक, जाल्पा चोकभन्दा थोरै अगाडिपट्टि आउनुभयो भने पारिजात पार्टी प्यालेस रहेको छ। त्यसैको अपोजिट साइडमा यति राम्रो घरको दृश्य पाउनुहुन्छ तपाईँहरूले, आफै आएर पनि बुझ्न हेर्न लिन सक्नुहुन्छ है त। अब तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको टोखा नगरपालिकामा रहेको चिटिक्क मिलेको घर रहेको छ है। ठ्याक्कै तपाईँहरू रिङ रोड, काठमाडौँको रिङ रोड गंगबु चोकदेखि सर र अलिकति बाहिर आउनुभयो भने 2 देखि 2.5 किलोमिटरको दूरीमा ठ्याक्कै यो बानियाटारको जाल्पा चोकभन्दा अलिकति अगाडिपट्टि रहेको पारिजात पार्टी प्यालेसको ठ्याक्कै अपोजिटमा रहेको ठुलो मेन हाइवे बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा रहेको यो 4 आना 3 पैसा क्षेत्रफलमा बनेको 4.75 आना जग्गामा बनेको यो 2.5 ताले घर रहेको छ। 5-7 वर्ष अगाडि मात्रै बनेको घर रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस्, लिन सक्नुहुनेछ। यो घरमा अगाडिपट्टि मजाको फराकिलो 12 फुटे सर र ढलान बाटो एक कित्ताभित्र ठुलो हाइवे बाटोदेखि, बस चल्ने हाइवे बाटोदेखि 12 फुटे बाटो टच रहेको, तलपट्टि मजाले पार्किङ स्पेस, एउटा ठुलो गाडी पार्किङ र 5-7वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस। तलको फ्ल्याट भाडामा दिनुभएको छ। 4वटा रुम र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। त्योभन्दा माथिल्लो तलामा आउनुहुन्छ भने मजाका ठुला ठुला साइजका रुमहरू रहेको छ। 4वटा रुम र कमन टोयलेट बाथरुम पाउनुहुन्छ, एउटा अट्याच बेडरुम रहेको छ। त्योभन्दा माथि आउनुभयो भने 3वटा रुम, कमन टोयलेट बाथरुम, एउटा अट्याच बेडरुम रहेको छ। त्योभन्दा माथि आउनुभयो भने एउटा रुम र ओपन स्पेस पाउनुहुन्छ। आजको बिक्रीमा रहेको घर यही नै थियो, तपाईँहरूले हेरि पनि सक्नुभएको छ। अब यो घर तपाईँहरूसँग जग्गा छ, राम्रो जग्गा छ, साट्न चाहनुहुन्छ भने आउनुहोस्, किनकि घरधनीले यो घर बिक्री गरेर विदेश जाँदै हुनुहुन्छ है। सबै फ्यामिलीहरू विदेशमै बस्नुहुन्छ। अहिले यही घर बिक्री गर्नको लागि भनेर नेपाल आउनुभएको रहेछ। अब यो छिट्टो बिक्री गरेर फेरि विदेश नै जानुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरूसँग राम्रो जग्गा छ भने जग्गासँग एक्सचेन्ज गर्नुहुन्छ। यदि क्यासैमा लिन्छु भन्नुहुन्छ भने तपाईँहरूलाई एकदमै मिलाएर पाउनुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ भने मौकाको फाइदा उठाइहाल्नु होला। यो लगभग 4.75 आना जग्गामा बनेको घरको मूल्य धेरै राख्नुभएको छैन। यो एरियामा आएर बुझ्न सक्नुहुन्छ जग्गा कति चलिएको छ, यतिको घर बनाउँदा कति खर्च लाग्छ, त्यो हिसाबले तपाईँहरूले क्यालकुलेसन निकालेर आफै पनि बुझेर लिन सक्नुहुनेछ। अब यति राम्रो घर लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नु। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।